अहिलेसम्म हामीले थुप्रै दुःखहरू झेल्दै आयौँ, तर अहिले भर्खरैको प्रधानमन्त्री भिजिट पछिको कुरालाई हेर्दाखेरि अहिले उर्जामय देश जस्तो भएको छ र वर्तमान सरकारले पनि एकदमै उर्जामय भनेर भनिरहेको बेलामा र हामी पनि इपानलाई पनि, इपानका पदाधिकारीहरूलाई पनि त्यो भिजिटमा समावेश गरेको कारणले गर्दा पनि ऊर्जालाई विशेष महत्त्व दिएको छ। त्यो भन्दै भन्दै गर्दाखेरि अब यसमा थुप्रै कुराहरू छन् हामीले गर्नुपर्ने र जस्तो अहिले विद्युत ऐन संसदमा पेश भइसकेका छ र त्यसको लागि हामीले थुप्रै सुझावहरू दिनुपर्नेछ र धेरैचोटि हामीले कुरा पनि गरिसकेका छौँ। अब भन्दै गर्दाखेरि लाइसेन्स लिएदेखि का समस्याहरू अब घोषणापत्रमा भन्ने भन्दा पनि कस्तो भने हामीले प्रोजेक्ट बनाइसकेपछि यो क्षेत्रमा म झन्डै झन्डै 20-22 वर्ष 23 वर्ष भयो र यो क्षेत्रमा थुप्रै खालका समस्याहरू छन्। डिओडीमा लाइसेन्स लिएदेखिको लिएर मन्त्रालयमा त्यत्तिकै समस्या छन्। वनले चाहिँ एउटै प्रोजेक्टहरू हामीले लाइसेन्स लिइसकेपछि 5 वर्षको म्याद हुन्छ, तर वनले 10 वर्षसम्म पनि स्वीकृत नदिएर अड्किया छन् र विद्युत विकासले फेरि त्यस्ता प्रोजेक्टहरूलाई खारेज गर्दै गरेका हुन्छ। सरकारका कारणले काम हुँदैन र हाम्रा प्रोजेक्ट खारेज हुन्छ, अरबौँ करोडौँ पैसा चाहिँ अब खोलामा गइरहेका छन्। अब त्यस्तै भूमिका आफ्नै खालका समस्या छन्। 75 रोपनीको हदबन्दी गरेका छ, त्योभन्दा बढी हामीले किन्न पाइँदैन।